तत्कालीन सशस्त्र युद्धका क्रममा माओवादी पक्षबाट पीडित भएका सुरक्षाकर्मीका आफन्त तथा घाइतेहरूले विभिन्न 21 बुँदे माग राखेर 6 दिनदेखि माइतीघर मण्डलामा धरना तथा प्रदर्शन गरिरहेका छन्। सोमबार प्रदर्शन गर्ने क्रममा प्रहरीले बल प्रयोग गरेर उनीहरूलाई नियन्त्रणमा लिएको छ। सशस्त्र द्वन्द्वका क्रममा राज्यका तर्फबाट लडेका घाइते राजुबाबु शाहीको त प्रहरी हस्तक्षेपकै क्रममा खुट्टा भाँचिएको छ। 6 दिनदेखि माइतीघर मण्डलामा धरना र प्रदर्शन गर्दा पनि सरकारले कुनै चासो नदेखाएपछि सोमबार सिंहदरबार घेराउ गर्ने घोषणा गरेका उनीहरूलाई अघि बढ्नासाथ प्रहरीले बल प्रयोग गरेको थियो। प्रदर्शनका क्रममा उनीहरूले आफ्नो माग सम्बोधन गर्न नसके गृहमन्त्री र प्रहरी आइजिपीले तत्काल राजीनामा दिनुपर्ने मागसहित नाराबाजी गरेका थिए। सशस्त्र द्वन्द्वका क्रममा आफ्ना श्रीमान गुमाएका एकल महिलाहरूलाई प्रहरीले धरपकड गर्नुका साथै लाठीचार्ज प्रहार गरेर नियन्त्रणमा लिएको छ। प्रहरीकै तर्फबाट लडेर ज्यान गुमाएकाका श्रीमतीलाई प्रहरीले लाठीचार्ज गरेपछि अमर प्रहरी परिवारका सदस्यहरू नै आक्रोशित बनेका थिए।
प्रहरीमा हुनुहुन्थ्यो। तत्कालीन 10 वर्ष जनयुद्धमा माओवादी तर्फबाट मारिनु भएको। अनि अब त्यसैको लागि हामीहरू यत्रो लामो समय हुँदा पनि आज मैले 15 वर्ष भयो मैले मेरो श्रीमान गुमाएको। त्यस्तै हिजो 52 सालदेखिबाट 52देखि 62सम्मको जनआन्दोलनमा परेका जति पनि तिनटै सुरक्षा निकायका परिवारहरू छन्, हिजोका ती पीडितहरू जति बेला राज्यले चाहिँ अहिले त राज्यमा गएका माओवादीहरूलाई टाउको मूल्य तोकेर सुरक्षा निकायलाई चाहिँ त्यति बेला होमिदिए। अहिले त्यही अलिकति आशको उसमा उनीहरूले आफ्नो कर्तव्य पालन गर्दा गर्दैको सिलसिलामा आफ्नो ज्यान गुमाउनु पर्यो, हामीले हाम्रा परिवार गुमाएर बस्नु परेको छ। ती परिवारहरूलाई आजसम्म सरकारले चाहिँ न्याय नदिएको अवस्था भएको हुनाले हामी आज यो रोडमा आन्दोलन गर्न तयार भएका हौँ। परिवारहरूलाई चाहिँ
जस्तो तपाईँहरूको त यो आन्दोलन गर्दा गर्दै त्यो प्रहरीले तपाईँहरूको साथीहरूलाई त जबरजस्ती रूपमा समातेर लानु भएको छ, यसमा के भन्न चाहनुहुन्छ?
त्यसमा चाहिँ एकदमै प्रहरीको त्यो तपाईँहरूले आफैले देख्नु भएको छ, तपाईँहरू नि यहीँ उपस्थित हुनुभएको थियो। हामी चाहिँ निषेधित आज्ञा तोड्न गएका थिएनौँ। हामी यसरी र्याली लगाउँदै हाम्रा चाहिँ र्याली लगाउँदै हामी बानेश्वरतिर जाने उसमा थियौँ। प्रहरीले आएर त्यहाँ जबरजस्ती हामीलाई हस्तक्षेप गरेर हाम्रा साथीहरू उठाएर लग्यो। अब ती साथीहरूलाई तत्काल छिटै रिहा गर्नु पर्यो र प्रहरीले हामी शान्तिपूर्ण धरना र हाम्रो शान्तिपूर्ण र्यालीलाई चाहिँ हस्तक्षेप गर्न नआओस् भन्न चाहन्छु।
माघमा एक वर्ष हुन्छ, अहिलेसम्म हाम्रो शहीद घोषणा त भयो, कार्यान्वयन भएन, राजपत्रमा आएन। हामी पटक पटक गृह मन्त्रालय जाँदाखेरि हामीलाई शहीद घोषणा त गरिदिनु भयो, कार्यान्वयनमा अब हामीलाई के के हालिदिनु हुन्छ?
दिदी, जस्तो
पुलिसले चाहिँ हामीलाई अब शान्तिपूर्ण र्याली गरेर हामी एक फन्को घुमेर आउने क्रममा हामीलाई चाहिँ हाम्रा साथीहरू गिरफ्तार गरेर लगेको छ, कुटेको छ, कसैको घरी नै हराएको छ।
यसरी यसरी कुटपिट भयो भनेर न्युजमा
यसमा हाम्रो राजबहादुर शाही को गोरा भाँचिएको छ। अहिले हाम्रो रामकुमारी बस्नेत बेहोसमा हस्पिटलमा हुनुहुन्छ। अरू 30 जना उसमा के भन्छ लगेर कलपमा लगेर थुनेको छ। हामी चाहिँ यसको लागि घोर विरोध गर्दछौँ। हामीलाई तुरुन्त हामीलाई वार्तामा हिजो अस्ति आज 6 दिन भइसक्यो, हिजो अस्तिकै दिन गृहमन्त्रीले हामीलाई चाहिँ वार्तामा राख्छु भनेर हामीलाई दुईपल्टसम्म गृह मन्त्रालयमा पनि बोलाएर पनि हामीलाई दुःख दिएर फर्काइदियो। फर्काइदिइसकेपछि अब हामीले अब के अरे प्रधान के अरे राजीनामा गृहमन्त्रीले सोझै राजीनामा दिनु पर्यो कि त हाम्रो माग पुरा गरिदिनु पर्यो, यति हो भनाइ। र हाम्रा घाइते साथीहरूको के अरे घाइते जुन जुन घाइते साथीहरू छन्, हाम्रा आन्दोलनमा जुन जुन साथीहरूले चाहिँ घडीहरू हरेक सामान हराउनु भएको छ, त्यो चाहिँ यस प्रहरीका को छ लिडरसिप गरेर आउने अगुवा, उहाँले चाहिँ हाम्रो के अरे साथीहरूको के अरे दिनुपर्छ, कुटपिट उपचार सबै उहाँले जिम्मा लिइदिनुपर्छ।
म यसमा चाहिँ सम्पूर्ण कुटपिट गर्ने प्रहरीहरूलाई यो ज्यादती मानव अधिकारले चाहिँ उहाँहरूलाई यसरी ज्यादती गर्न अधिकार दिन्छ दिँदैन, यसको चाहिँ पूर्ण रूपमा छानबिन हुनुपर्छ। यसरी चाहिँ हामी एउटा हाम्रो सिङ्गो मानव अधिकार हनन भएको छ, त्योमाथि पनि हामी सम्पूर्ण एकल महिला छौँ, एकल महिला नै कुटपिट भएका छन्, एकल महिलाकै खुट्टा भाँचिएको छ भन्ने हामीलाई आधिकारिक जानकारी आएको छ। हामीलाई चाहिँ यसरी मानव अधिकारले यो गर्ने अधिकार प्रहरीलाई दियो या दिएन, यसमा चाहिँ घोर भर्त्सना गर्छौँ। हामी चाहिँ सम्पूर्ण द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार सिङ्गो, म चाहिँ के भन्छु भने 74 माघ 22 गतेको निर्णयले हामीलाई द्वन्द्व पीडित मात्र नभएर एउटा शहीद घोषणा गरिसकेको अवस्थामा शहीद परिवारलाई यसरी गिरफ्तार गर्न, कुटपिट गर्न र यसरी यातना दिन मिल्छ या मिल्दैन, यसको चाहिँ सरकारले जवाफ दिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ र जवाफ दिनुपर्छ र न्यायिक छानबिन चाहिँ हुनुपर्छ र यो प्रहरीहरू जुन हामीले नाम टिपेका छौँ उहाँहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो हो। वास्तवमा भन्दा हामी चाहिँ आज राज्य पक्षका भनेर बारम्बार हामीले चर्का नारा लगाउँथ्यौँ, हामी सुरक्षाकर्मी परिवार भन्थ्यौँ, तर आज हामी सुरक्षाकर्मी परिवार नभएर एउटा मृतक परिवार मात्र भएका छौँ। यसमा चाहिँ म साह्रै दुखी छु, किनकि ऊ हाम्रो एउटा विभाग हो, ऊ एउटा हाम्रो परिवार हो भन्ने जब सोच्थ्यौँ त्यो आजदेखि हाम्रो अधिकार गुमेको छ। यो अधिकारलाई चाहिँ सुनिश्चित गर्नका निम्ति हाम्रो नेपाल सरकार अथवा गृह मन्त्रालय, हाम्रा तिनवटा सुरक्षा निकाय, उहाँहरूले चाहिँ यो पहल गर्नुहुन्छ या पुनः यस्ता घटना बारम्बार दोहोऱ्याउनुहुन्छ, उहाँहरूलाई पनि म यो भन्न चाहन्छु कि यदि सक्नुहुन्न भने उहाँहरू चाहिँ तिनवटै आइजीले पनि राजीनामा दिनुपर्छ र हाम्रो चाहिँ गृहमन्त्रीले पनि हामीलाई न्याय दिन सक्दैन भने राजीनामा दिनुपर्छ र हामीलाई न्यायिक पूर्ण छानबिन साथै औषधि उपचार र राहतको व्यवस्था चाहिँ हुनुपर्छ।
सशस्त्र द्वन्द्वका क्रममा घाइते भएका पीडितहरूले सरकारलाई नै सुरक्षा दिने क्रममा आफूहरू घाइते भएको तर सरकारले आफूहरूलाई बेवास्ता गरेका कारण सडकमा प्रदर्शन गर्न बाध्य भएको बताएका छन्। उनीहरूले शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको तथा धरपकड गर्दै लाठी बर्साएको भन्दै आपत्ति जनाएका छन्।
निरन्तर चाहिँ यो आन्दोलन दण्ड पीडित सुरक्षाकर्मी परिवारको आन्दोलन गरेर पटक पटक हामी गृह मन्त्रालय धाइराखेको र सम्पूर्ण दिदीबहिनीहरू यस्तो कठिन परिस्थितिमा गाउँ ठाउँबाट आएर चाहिँ यो हामीले चाहिँ हाम्रा माग तपाईँहरूका माग अविलम्ब हामी कार्यान्वयन गर्नु भन्ने हाम्रा माग पटक पटक वास्ता नगर्ने न हाम्रा छोराछोरीले 200 रुपियाँ पाएको छ, 200 रुपियाँ, 180 रुपियाँ बच्चाको कुनै नियमावलीमा पनि छैन जो 110 रुपियाँ। यो एकदम गैर कानुनी हो, यो अपमानजनक व्यवहार हो, यो राम्रो होइन। यसमा हाम्रो सुरक्षाकर्मी दाजुभाइ पनि हाम्रै प्रहरी दाजुभाइ हुन्, तर उनले जो यो सुरक्षाकर्मी हाम्रो दिदीबहिनीमाथि गर्नुभयो त्यो अलिकति मिलेन, त्यो राम्रो भएन। हाम्रो भन्नु मेरो भन्नु के छ भने तिनीहरू पनि हामी जस्तै वर्दीधारी प्रहरी हो। हिजो हामीले यस्तै वर्दी बोकेर हामीले पनि सङ्घर्ष गरेका थियौँ। आज हामीलाई मेरो नाम जनकबहादुर विष्ट हो। यो एकदम।
अब यसमा हामीहरू चाहिँ सबभन्दा पहिला त हामी धरनामा यहाँ किन बस्नु पर्यो भन्ने कुरा नै ठुलो कुरा होला। अब हामीहरूले जुन यो सशस्त्र द्वन्द्वको क्रममा नेपाल प्रहरीलाई चाहिँ लगभग 6 वर्षमा एक्लै लड्न चाहिँ राज्यले बाध्य पार्यो। उसलाई खटाएर प्रहरी भनेको चाहिँ अब राज्यले खटाएको ठाउँमा मर्न पनि तयार भएर खट्ने एउटा अनुशासित फोर्स हो। राज्यको चाहिँ दायित्व उसले चाहिँ काँधमा बोकेर मर्न तयार भएर जुन किसिमले चाहिँ त्यस्तो चाहिँ एउटा सशस्त्र द्वन्द्वको माओवादीको त्यत्रो चाहिँ एउटा आक्रमणहरूलाई पनि सामना गर्न ऊ चाहिँ मर्न तयार भएर भयो र त्यस क्रममा सयौँ चाहिँ अब प्रहरीको चाहिँ मृत्यु भयो र चाहिँ हजारौँ प्रहरीहरू घाइते पनि भए। अब त्यसपछि चाहिँ सेना परिचालन भयो, सशस्त्र प्रहरी गठन भयो, त्यसपछि संयुक्त सुरक्षा फौजको गठन भएर पनि फेरि त्यही कामलाई चाहिँ निरन्तरता दिँदै अब लगभग 63 सालसम्म आयो। यो क्रममा लगभग चाहिँ 3000 प्रहरी र सेना प्रहरी सेनाको चाहिँ अब शहादत भएको छ भनेदेखि लगभग 6000 भन्दा धेरै चाहिँ घाइते सुरक्षाकर्मीहरू छन्। त्यसमध्येमा 1000 भन्दा धेरै सुरक्षाकर्मीहरूको अङ्गभङ्ग भएको छ। यस्तो चाहिँ मृत्यु भएका सुरक्षाकर्मीका परिवारहरू, हकवाला परिवारहरू र यो चाहिँ घाइते प्रहरी सेनाहरूलाई चाहिँ राज्यले उपचार लगायतका चाहिँ सामान्य चाहिँ जीवनयापन गर्नको लागि एउटा चाहिँ चित्त बुझाउने ठाउँ बनाएर उसले चाहिँ सम्बोधन गर्नुपर्छ र चाहिँ सुरक्षाकर्मी मात्रै एउटा यस्तो हो कि कुनै राजनैतिक दलको चाहिँ आस्थामा चाहिँ यिनीहरू परिचालित हुँदैनन्। यिनीहरूको चाहिँ एउटा विशुद्ध चाहिँ एउटा तटस्थ रूपमा सरकारले जुनसुकै सरकार आए पनि जुनसुकै व्यवस्था आए पनि उसले चाहिँ जुन एउटा ड्युटी गर्नुपर्छ त्यो चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ दायित्वभित्र पर्ने कुराहरू हुन्छ। सुरक्षाकर्मीहरूको चाहिँ दायित्व चाहिँ यो सरकार हेरफेर हुँदैमा अथवा व्यवस्था परिवर्तन हुँदैमा खासै चाहिँ फरक पर्दैन। त्यो कारणले हामीले चाहिँ गर्दै आएको कुराहरूमा उसले राज्यले जुन एउटा अलिकति बाल प्रहरी सेनाहरूलाई चाहिँ हौसलायुक्त चाहिँ हौसला पनि मिल्ने खालको र चाहिँ पीडितहरूलाई चाहिँ न्याय पनि मिल्ने खालको चाहिँ सेवा सुविधाहरूबाट सम्बोधन होस् भनेर हामीले भनिरहेको हो। र चाहिँ यो सम्बोधन गर्नको लागि जुन किसिमको आलटाल गर्दै आयो, सत्य निरूपण आयोग गठन हुन्छ अनि त्यसले सिफारिसी अनुसार हामीहरूको सेवा सुविधाहरूलाई सम्बोधन हुन्छ भनेर चाहिँ राज्यले भन्दै आयो। तर सत्य निरूपण आयोग गठन हुँदाखेरि त उसले भनेको भन्दा ठिक उल्टो, उसले त हामीलाई पीडित पनि भन्न नसक्ने अवस्थामा रहेछ। त्यो भावनाले अहिले हामी सत्य निरूपण आयोगमा पनि हामीले धरना बसेर पोहोर साल कार्यदल पनि गठन भएको। म चाहिँ नेपाल प्रहरी तर्फबाट चाहिँ सशस्त्र द्वन्द्व क्रममा खटिएको एउटा सिपाही हुँ, म प्रहरी हुँ।
म चाहिँ यो जाजरकोटको एउटा चाहिँ यो एम्बुसमा परेर म चाहिँ घाइते भएको थिएँ। त्यति बेला चाहिँ हामी 9 जना मध्ये 6 जना मरेर बाँचेको 3 जना मध्येको म एउटा। प्रहरी भनेको एउटा चाहिँ यो अरौटे काम गर्ने एउटा चाहिँ ऊ मात्रै हो नेपाल सरकारको। यिनीहरूलाई पनि म चाहिँ पूर्ण रूपमा उनीहरूलाई दोषी ठान्दिनँ। उनीहरूले पनि अहिले चाहिँ हामीहरूलाई चाहिँ अब उसले अराएअनुसार हामीलाई नियन्त्रणमा नलिने हो भनेदेखि उनीहरूलाई पनि कारवाही हुने उनीहरूको बाध्यता होला। तर चाहिँ जुन किसिमले चाहिँ हामी एउटा शान्तिपूर्ण ढङ्गले हामी प्रस्तुत भइरहेका थियौँ, हामीलाई चाहिँ उहाँहरूले शान्तिपूर्ण ढङ्गले चाहिँ हामी चाहिँ यो निषेधित क्षेत्रभित्र चाहिँ प्रवेश त्यो लाइनमा पुग्दाखेरि त ठिकै छ, उहाँहरूले अलिकति चाहिँ बल प्रयोग गर्न खोज्नु त्यो ठिकै हो। तर हामी फर्केर यहाँसम्म आइ तपाईँ देखिरहनु भएको छ होइन, यो लगभग चाहिँ 100 मिटर वर आइसक्दाखेरि पनि उहाँहरूले जुन बल प्रयोग गरेर गाडीमा जबरजस्ती लछार पछार गरेर उहाँहरूले चाहिँ हामीलाई हाम्रा साथीहरूलाई गिरफ्तार गरिरहनु भएको छ। त्यसको चाहिँ हामी घोर हाम्रै साथीहरू हुन्, तर चाहिँ हामी अहिले त्यसको घोर विरोध र भर्सना गर्न चाहन्छौँ। र त्यो क्रममा केही साथीहरूको यहाँ चाहिँ गहना र चाहिँ यो घडीहरू चाहिँ हराएको कुराहरू यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र फेरि चाहिँ एकजना हाम्रो चाहिँ राजबहादुर साई भन्ने चाहिँ एउटा घाइते प्रहरी नै हो, उसको चाहिँ खुट्टा भाँचिएको छ अरे भन्ने चाहिँ हामीलाई जानकारीमा आएको छ। उसलाई सायद चाहिँ त्यो गाडीमा लछार पछार गरेर लग्ने बेलामा नियन्त्रणमा लिने बेलामा त्यहाँ चाहिँ खुट्टा भाँचिएको हुनसक्छ। र उनीहरूलाई कहाँ राखिएको छ अहिलेसम्म हामीलाई त केही थाहा छैन। र चाहिँ उनीहरूलाई तत्काल रिहा गर्नुपर्छ। र चाहिँ यो हामीले जुन शान्तिपूर्ण ढङ्गले चाहिँ एउटा आफ्नो कुरा राख्ने, एउटा नाराबाजी गर्ने, आफ्नो चाहिँ राज्यको लागि चाहिँ हाम्रा विषयहरूमा चाहिँ ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ। यसमा चाहिँ प्रहरी स्वयं आफै अवरोध बन्न हुँदैन भन्ने हाम्रो मुख्य भनाइ हो। र हाम्रा मागहरू चाहिँ जायज छैनन् भनेर चाहिँ उनीहरूले आफूले भन्दैनन्, ठिक छन् तपाईँहरूको माग ठिक छन् भन्ने सम्बोधन गर्छौँ भन्ने र आलटाल गर्दै पर्खाउँदै उहाँहरूले चाहिँ अहिले वर्षौँसम्म, अहिले हामी 62-63 सालदेखि यो कुराहरू उठाइरहेका छौँ, अहिले 13 वर्ष भइसक्यो, अहिलेसम्म पनि सम्बोधन भएको छैन। हामीलाई पर्खाएर यो वर्ष दशकौँ बिताउने काम भयो। यसप्रति यो राज्यप्रति हामी पनि एउटा चाहिँ सेना प्रहरीमा जागिर खाएका प्रहरी र यस सेनाका चाहिँ परिवारहरू छौँ, हामीलाई पनि थाहा छ। तर पनि चाहिँ फेरि के हो भने कम्तीमा पनि चाहिँ यो राज्यको विरुद्धमा लड्ने जुन चाहिँ आतङ्ककारी भनेर जुन भनिएका थिए उनीहरूलाई चाहिँ ससम्मान उनीहरूलाई चाहिँ उनीहरूको कुराहरू सुन्ने, सम्बोधन गर्न तयार हुने, तर चाहिँ जो राज्यका तर्फबाट खटाइएका चाहिँ सेना प्रहरी हुन्, जसले यो राज्य व्यवस्थालाई, यो नेताहरूलाई होइन, यो चाहिँ शासकहरूलाई चाहिँ रक्षा गरे, उनीहरूकै कुराहरू नसुन्ने, उनीहरूलाई निरीह बनाउने काम भएको छ। यो यसले चाहिँ राज्यलाई पनि फाइदा गर्दैन र चाहिँ नागरिकमा न्याय पनि पुग्दैन।
हस्, तपाईँको नाम चाहिँ?
मेरो नाम नवराज श्रेष्ठ हो र चाहिँ
घडी पनि हराए भन्नु।
नवराज श्रेष्ठ मेरो नाम, नवराज श्रेष्ठ। म चाहिँ दाङमा बस्छु अहिले। र मेरो चाहिँ यो हातमा यो चोट लागेको हो, टाउकोमा पनि चोट लागेको हो। मेरो चाहिँ मानसिक सन्तुलन पनि त्यति छैन र हात पनि मेरो चाहिँ चल्दैन।
उनीहरूले सुरक्षाकर्मीतर्फका घाइते तथा अपाङ्गता भएकाहरूको निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, द्वन्द्व पीडित सुरक्षाकर्मीहरूको माग र प्रहरी र सैनिक ऐन मार्फत सम्बोधन गर्नुपर्ने, द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारलाई उच्च सम्मानको व्यवस्था गर्नुपर्ने, द्वन्द्व पीडित सुरक्षाकर्मीका सन्तानलाई निशुल्क उच्च शिक्षाको व्यवस्था गर्नुपर्ने, द्वन्द्वका क्रममा ज्यान गुमाउने सुरक्षाकर्मीलाई शहीद घोषणा गर्ने निर्णय कार्यान्वयन गर्नुपर्ने लगायतका माग राखेका छन्। क्यामेरामा विवेक श्रेष्ठका साथमा फुलमाया आले, काठमाडौँ।